प्रस्तुत छ 2077 साल कार्तिक 4 गते मंगलबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला र हाम्रो प्रस्तुतिहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको राशिफल प्रस्तुत गर्नु पूर्व आजको तिथिमिति पञ्चाङ्गको चर्चा गरौँ। आज मिति विक्रम सम्वत 2077 साल कार्तिक 4 गते मंगलबार, तदनुसार ईस्वी सन् 2020 अक्टोबर 20 तारिक, प्रमादी नाम संवत्सर, श्री सूर्य दक्षिणायन शरद ऋतु, चान्द्रमान अनुसार आश्विन शुक्ल पक्ष दुर्गा पक्ष कौलाद्व चतुर्थी तिथि दिउँसो 4:42 सम्म, त्यसपछि पञ्चमी अनुराधा नक्षत्र बिहान 9:40 सम्म, त्यसपछि ज्येष्ठा नक्षत्र सौभाग्य योग साँझ 4:17 सम्म, त्यसपछि शोभना योग रहनेछ। सुरुमा भद्राविष्टिकरण 4:42 सम्म, त्यसपछि बवकरण बिहान 3:44 सम्म, अन्तिममा बालवकरण रहनेछ। आजको ग्रह गोचर। आज वृश्चिक राशिमा चन्द्रमा, तुला राशिमा सूर्य, बृहस्पति धनु राशिमा रहनेछन्। आनन्दादि योगमा वज्रयोग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ रातो, वार्सल उत्तर, योगिनी दिशा दक्षिण रहनेछ। आज जन्मिने बच्चाहरूको राशि वृश्चिक राशि हुनेछ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 6:07 सूर्यास्त साँझ 5:28 हुनेछ। आजको व्रत चाड पर्वहरूमा नवरात्रको चौथो दिन मङ्गल चौथी व्रत पनि रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। काल राहु दिउँसो 2:40 देखि दिउँसो 4:05 सम्म पश्चिम दिशामा हुनेछ। यमघण्ट बिहान 8:58 देखि बिहान 10:24 सम्म रहनेछ। कालबार बेला दिउँसो 1:15 देखि दिउँसो 2:40 सम्म रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरू नगरेको राम्रो हुनेछ। यदि गर्नु नै परेको अति आवश्यक खण्डमा थोरै चिनी वा सक्खर खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। लाभ बार बेला बिहान 10:24 देखि बिहान 11:49 सम्म रहनेछ। अमृत बार बेला बिहान 11:49 देखि दिउँसो 1:15 सम्म रहनेछ। चरबार बेला बिहान 8:58 देखि बिहान 10:24 सम्म रहनेछ। आज यात्राका लागि उत्तर पश्चिम दिशा शुभ रहनेछ। यो समयचक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषको सल्लाह लिनुभएमा राम्रो हुनेछ। पञ्चाङ्ग खण्ड समाप्त भएको छ। लागौँ आजको राशिफलतर्फ।
एरिज मेष राशि।
मेष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् चर्चा गरौँ। मेष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति भने त्यति राम्रो देखिँदैन। आज तपाईलाई केही प्रतिकूल रूपमा महसुस गर्न सक्ने दिन रहेको छ भने काम कार्यमा केही अस्थिरपनहरू रहन सक्छ। श्रमिक वर्गहरूका लागि समयप्रति सचेत नहुँदा अवसरहरू गुम्न सक्ने दिन रहेको छ भने घरायसी सानातिना काम कार्यहरूमा समय व्यतीत गर्नुपर्ने समय पनि रहेको छ। आज मन अस्थिर रहनाले काम कार्यमा ढिला हुन सक्छ, तर कुनै पनि काममा सफलता चाहनुहुन्छ भने तपाईले दोहोर्याएर गरेको कामबाट भने केही सफलता मिल्न सक्ने दिन रहेको छ भने तपाई अनुसन्धानको क्षेत्रहरूमा हुनुहुन्छ भने केही लाभ मिल्न सक्ने समय रहेको छ। आज आफ्नो कमी कमजोरीहरूलाई पहिचान गरेर तपाईले सुधार गर्दै अगाडि बढ्ने कोसिस गर्नुपर्नेछ भने आज धैर्य र लगनशीलता तपाई आफैमा कायम गरेर अगाडि बढ्दा केही राम्रो हुन सक्ने दिन पनि हो। आज धेरै महत्त्वाकांक्षी बन्नुभन्दा गर्दै गरेको काम कार्यहरूमा ध्यान दिएको राम्रो हुनेछ भने व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि, बिजनेसकर्ताहरूका लागि आजको दिन त्यति राम्रो देखिँदैन। कुनै पनि नयाँ क्षेत्रमा बढिहाल्नु त्यति लाभदायी भने नहुन सक्छ। आज कुनै पनि कारोबार ऋण लेनदेनको कुरामा विशेष ध्यान दिनुपर्ने समय रहेको छ भने सानोतिनो गल्तीले केही नराम्रो परिणामहरू अवस्था पनि आउन सक्छ। आज तपाईले विशेष खर्चहरूमा पनि ध्यान दिएर बढ्नुहोला भने कुनै कार्य वा व्यापारिक सिलसिलामा यात्रा गर्दै हुनुहुन्छ भने थोरै सजग रहेको राम्रो हुनेछ। घर गृहस्थ जीवनमा सामान्य अब्जसको भावनाहरू पनि रहन सक्छ। एकअर्कामा प्रेम सम्बन्धमा सुखापनको महसुस पनि हुन सक्छ। यो कुरामा विशेष ध्यान दिएर परिवार प्रेमीको मनोभावना बुझेर अगाडि बढ्ने कोसिस गर्नु तपाईका लागि राम्रो बन्न सक्छ। शिक्षार्थी वर्गहरूका लागि थोरै मेहनत ज्यादा गर्नुपर्नेछ भने स्वास्थ्यमा ध्यान दिनुहोला। आजका लागि शुभ अङ्क 8, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव गणेश भगवान, ओम गणेशाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
टरस वृष राशि।
वृष राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। वृष राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति भने राम्रो नै देखिन्छ। आज तपाईको मनमा माइन्डमा केही सकारात्मक सोचहरू आउन सक्ने दिन रहेको छ। जीवन परिवर्तनका लागि केही राम्रो योजना, आर्थिक योजना, कार्य योजनाहरू बनाउन सक्ने दिन हो भने आज श्रमिक वर्गहरूका लागि श्रमको मूल्य पाउन सक्ने दिन पनि रहेको छ। गर्दै गरेको काम र विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि आज केही दिन भने राम्रो बन्न सक्छ। नयाँ कार्य योजनाहरू, आर्थिक योजनाहरू बनाउन सक्ने दिन हो भने आज व्यापार व्यवसायमा लाग्नेहरूका लागि व्यापार व्यवसायको क्षेत्र पनि केही राम्रो रहन सक्ने दिन रहेको छ। तर महामारीको घडी छ, धेरै उन्नति प्रगति हुन्छ भन्ने होइन। तपाईले साँझ बिहान मेहनत गरेर बढ्नुभएमा केही मुनाफा पाउन सक्ने दिन हो। आज गरेको लगानीबाट केही मुनाफा भए पनि तपाईको भोगविलासका कुराहरूमा, घरायसी कुराहरूमा सामान्य खर्च भने हुन सक्ने दिन रहेको छ। आज तपाईको व्यक्तित्वको प्रशंसा हुन सक्ने दिन रहेको छ भने प्रेम सम्बन्ध राम्रो रहनेछ। एकअर्कामा आकर्षकपनहरू, आकर्षितपनहरू रहन सक्छ। आज परिवारको साथ सहयोग पाउन सक्ने दिन रहेको छ। केही लाभदायी समय नै रहेको छ। सहयोगी हातहरू बढ्नेछ भने मित्रता र प्रेम बन्धन कसिलोपनको महसुस गर्न सक्ने समय पनि रहेको छ भने आज तपाईले दिनचर्या रमाइलो बनाउन सक्ने दिन पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि प्रतीक्षाको फल केही राम्रो आउन सक्ने दिन रहेको हुँदा अझ केही उत्साहित बन्न सक्ने दिन पनि रहेको छ भने आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। स्वास्थ्य अनुकूल पाउनुहुनेछ। दिन समग्रमा राम्रो हो, तर राम्रो हुन्छ भन्दैमा मेहनत नगरिकन राम्रो हुन्छ भन्ने होइन। मेहनत गरेर पढ्नुभएमा सफलता पाउन सक्ने दिन हो। आजका लागि शुभ अङ्क 7, शुभ रङ कालो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। मिथुन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आज केही चुनौतीहरूको सामना भने गर्नुपर्ने अवस्था आउन सक्छ, तर मेहनत गर्दा अगाडि बढ्दा सफलता हात लाग्न सक्ने दिन पनि रहेको छ। श्रमिक वर्गहरूका लागि स्वास्थ्य राम्रो नै रहनेछ। यसले काम कार्यमा अगाडि बढ्न हौसला मिल्नेछ भने आज तपाईँ आफैमा निर्णय क्षमतामा वृद्धि हुनेछ भने केही प्रशंसनीय कामहरू बनाउन सक्ने दिन पनि रहेको छ। अवसरहरू मिल्न सक्छ र कृषिको क्षेत्रमा राम्रो नै रहनेछ। आज तपाईँ कुनै पनि राजनीति वा सामाजिक जीवनमा हुनुहुन्छ भने राम्रो नै बन्न सक्ने दिन रहेको छ। आज दिगो कामको फाइदा उठाउन सक्ने दिन पनि रहेको छ भने कार्य सिलसिलामा, व्यावसायिक सिलसिलामा यात्रा गर्दै हुनुहुन्छ भने यात्रामा थोरै सजग रहनुहोला, किनभने चन्द्रमामा वेद पनि परेको छ। यसले गर्दा ध्यान दिनुपर्ने हुन्छ। व्यापार व्यवसाय वर्गहरूका लागि व्यापार व्यवसायमा सामान्य चुनौतीहरू भने आउन सक्छन्, तर तपाईले पछि नहटिकन अगाडि बढ्नुभएमा प्रतिफल केही राम्रो बन्न सक्छ। गरेको लगानीहरूबाट केही फाइदा उठाउन सक्ने दिन रहेको छ भने महामारीको समय छ, साँझ बिहान मेहनत गरेर अगाडि बढ्नुभएमा राम्रो हुनेछ। आज कुनै पनि झमेलामा फस्ने कार्यबाट तपाईँ टाढा रहेको राम्रो हुनेछ। मुद्दा मामिलामा सामान्य मुद्दा मामिलाहरू झेल्दै हुनुहुन्छ भने केही राम्रो हुन सक्छ, तर ठूलो कुराहरूमा सफलता पाउन थोरै गाह्रो समय पनि रहेको छ। प्रतिस्पर्धीहरू हार खान सक्नेछन्। आज पारिवारिक सुख शान्ति मिल्न सक्ने दिन रहेको छ भने प्रेमीको साथ सहयोगले तपाईँको कठिनाई थकानहरू बिर्सिन सक्ने दिन पनि रहेको छ। शिक्षार्थी वर्गहरूका लागि अध्ययन पक्ष राम्रो नै देखिन्छ भने स्वास्थ्यमा सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 6, शुभ रङ ध्वासे, शुभ दिशा दक्षिण, इष्टदेव विष्णु भगवान, ओम विष्णवे नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभकामना।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर र अन्य ग्रह गोचर स्थिति हेर्दा समग्रमा राम्रो दिन रहेको छ। केही बौद्धिक क्षेत्रमा हुनुहुन्छ भने लाभ उठाउन सक्ने दिन हो भने श्रमिक वर्गहरूका लागि अवसरहरू मिल्न सक्ने दिन रहेको छ। दिगो काम कार्यमा जग बसाउन सक्ने अवसर प्राप्त हुनेछ भने आज राम्रो मान्छेको सङ्गतले राम्रो काममा अग्रसर हुने मौका पनि जुट्न सक्छ। तपाईँ आफैमा भएको बौद्धिकपन, चलाखीपनले गर्दा कार्यहरू समयमै सक्न सक्ने दिन पनि रहेको छ भने तपाईको मेहनत, लगनशीलता, धैर्यताले गर्दा केही सम्मान स्थान मिल्न सक्ने समय पनि रहेको छ। आज तपाईको तेज कार्यले तपाईलाई उत्प्रेरित गर्न सक्ने समय रहेको छ भने सफलता हासिल गर्न तपाईले थोरै आफ्नो विचारहरूलाई परिवर्तन गर्ने कोसिस गर्नुहोला। यसले तपाईको दृष्टिमा फराकिलो पार्नेछ। व्यापार व्यवसायी वर्गहरूका लागि आजको दिन राम्रो नै हो। नयाँ क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्ने दिन रहेको छ भने पारिवारिक साथ सहयोग मिल्न सक्ने, सबैबाट साथ पाउन सक्ने दिन रहेको छ। आज प्रेमिल जोडीका लागि प्रेमिल वार्तालापको आनन्द लिन सक्ने दिन रहेको छ। समग्रमा दिन राम्रो हो, तर राम्रो हुन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा अझ मेहनत गर्नुभएमा केही खुसी, केही राम्रो सफलता हासिल गर्न सक्ने दिन हो। शिक्षार्थी वर्गहरूका लागि केही नयाँ ज्ञान सिक्ने अवसर प्राप्त हुनेछ भने रचनात्मक कार्यहरूमा मन जान सक्ने दिन रहेको छ। आज बौद्धिक प्राज्ञिक क्षेत्रहरूबाट केही लाभ उठाउन सक्ने दिन रहेको छ भने गृहिणी वर्गहरूका लागि घर व्यवहार राम्रो हुने हुँदा मन प्रसन्न रहन सक्ने दिन पनि रहेको छ। आज स्वास्थ्यमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 5, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
लियो सिंह राशि,
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् लेखाजोखा गरौँ। सिंह राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव त्यति राम्रो देखिँदैन। अन्य ग्रह गोचर स्थिति हेर्दा आज तपाईका लागि दिन केही प्रतिकूल बन्न सक्छ। धेरै मेहनत गर्नुपर्ने समय रहेको छ भने आज सामान्य काम कार्यमा दिन व्यतीत हुने हुँदा गर्नुपर्ने कार्यहरू केही अधुरै पनि रहन सक्छन्। तर काम कार्यमा अरूले औँला उठाउन सक्ने, अबजस नै खेप्नुपर्छ भन्ने अवस्था भने नहोला। मेहनत गरेर बढ्नुहोला। श्रमिक वर्गहरूका लागि गर्दै गरेको काममा मध्यम सफलता मिल्न सक्छ, तर धेरै परिश्रम गर्नुपर्नेछ, धेरै पसिना बगाउनु पर्नेछ भने हतारमा कुनै पनि निर्णय नगर्नुहोला, किनभने हतारमा निर्णय गर्ने बानीले अप्ठ्यारो परिस्थितिको सामना पनि गर्नुपर्ने अवस्था आउन सक्छ। यो कुरामा ध्यान दिनुहोला। आज नसोचेको कार्यहरू आउन सक्ने हुँदा तनावहरू केही दोहोरिन पनि सक्छन्, तर तपाईले ती कार्यहरूलाई तपाईले मिलाएर अगाडि बढ्ने कोसिस गर्नुभएमा राम्रो हुनेछ। नजिकका मान्छेहरूबाट धोका आउन सक्छ। चिने जानेको भए पनि अरूलाई छिट्टो विश्वास नगर्नु राम्रो हुनेछ भने आज तपाईका केही पुराना विगतका उद्यमबाट प्राप्त सफलताले तपाईको आत्मविश्वास पनि कायम रहन सक्छ। शत्रु केही पछि लाग्न सक्छन्। ईर्ष्या गर्नेहरूबाट थोरै जोगिएर अगाडि बढ्नुपर्ने दिन रहेको छ भने व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि आजको दिन त्यति राम्रो देखिँदैन। कुनै पनि कारोबार, ठुलो कारोबार गर्दै हुनुहुन्छ भने ध्यान दिनुहोला। आज प्रेम जीवनमा एकअर्कामा केही खिन्नताको बोध हुन सक्छ। अनमनहरू आउन सक्ने दिन रहेको छ भने पारिवारिक जीवन केही अशान्तिपूर्ण बन्न सक्छ। पारिवारिक प्रेमीको मनोभावना बुझेर साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि अध्ययनमा स्थिरताको केही कमी हुन सक्छ। केही तनावहरू बढ्न सक्ने दिन हो, तर सजग रहेर धैर्य भएर अगाडि बढ्नुभएमा राम्रो हुन सक्छ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव सूर्य भगवान। ओम गणेश सूर्याय नमः। यो मन्त्रलाई 12 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
भर्गो कन्या राशि,
कन्या राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। कन्या राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव राम्रो रहेको छ। अन्य ग्रह गोचर स्थिति पनि राम्रो नै देखिन्छ, तर चन्द्रमामा भेद परेको हुँदाखेरि तपाईको आध्यात्मिक विश्वासप्रतिमा भने केही कमी आउन सक्छ। सेवामूलक कामबाट केही टाढा रहन सक्ने दिन रहेको छ। अन्य पक्ष तपाईको साहसी र पराक्रम बढ्न सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि मेहनत र भाग्यले केही साथ दिन सक्ने समय पनि हो। कार्यक्षेत्र राम्रो रहनेछ भने श्रमको उचित मूल्याङ्कन हुन सक्ने दिन रहेको छ। काम कार्यमा इष्टमित्रबाट, सहयोगीबाट साथ सहयोग पाउन सक्ने दिन रहेको छ भने भौतिक स्रोत साधन जुट्नाले कार्ययोजनामा अगाडि बढ्न सक्ने दिन पनि रहेको छ। सहयोगीबाट साथ दिनाले चिताएका कामहरू केही पुरा हुन सक्छन्। सबै पुरा हुन्छ भन्ने होइन, मेहनत गरेर अगाडि बढ्नुहोला। प्रतिस्पर्धीहरू आज पछि पर्न सक्छन् र मनले खाएको राम्रो मान्छेबाट साथ सहयोग पाउनुहुनेछ भने आज पशुधनको क्षेत्रमा राम्रो हुन सक्छ। सामाजिक जीवन आज त्यति राम्रो देखिँदैन। सामाजिक कार्यबाट केही टाढा रहन सक्ने दिन पनि रहेको छ भने आज दिन केही मन प्रफुल्लित बन्न सक्ने दिन रहेको छ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि आज आर्थिक आयको स्रोत केही बढ्न सक्ने दिन रहेको छ भने नयाँ क्षेत्रमा लगानी गर्न राम्रो दिन बन्न सक्छ। आज आयमा केही वृद्धि हुन सक्ने दिन पनि रहेको छ, तर वृद्धि हुन्छ भन्दैमा एकै दिनमा धेरै लटरी नै फस्छ भन्ने होइन। तपाईले मेहनत गरे अनुसार केही खुसी, केही सफलता प्राप्त गर्न सक्ने दिन हो। आज गरेका निर्णयहरूले तपाईको जीवनमा केही राम्रो बन्न सक्छ। परिवारबीच दाजुभाइ आफन्तमा केही राम्रोपन बढ्न सक्ने दिन रहेको छ भने पढाइमा लगनशीलता बढ्न सक्ने दिन रहेको छ। आज प्रेम वैवाहिक सम्बन्धहरू राम्रो नै रहनेछ। आज सम्बन्धबाट राम्रो साथ सहयोग पाउन सक्ने दिन हो। स्वास्थ्यमा सुधार उन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव अनन्त भगवान ओम अनन्ताय नमः। यो मन्त्रलाई 16 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
लिब्रा तुला राशि,
तुला राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ, आउनुहोस् परिचर्चा गरौँ। तुला राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आजको दिन केही लाभदायी बन्न सक्छ। श्रमिक वर्गहरूका लागि आज अरूलाई प्रभावित पार्दै आफ्नो कार्यको क्षमता प्रदर्शन गर्दै कार्यमा सफलता पाउन सक्ने दिन रहेको छ भने आज बोलीको प्रभाव, तार्किकपन र मिठासपनले गर्दा काम कार्यहरू बनाउन सक्ने दिन पनि रहेको छ। तपाईका कुनै पनि कामहरू रोकिएका छन् भने ती कार्यहरूलाई कोसिस गर्नुहोस्, अगाडि बढ्न सक्ने दिन रहेको छ। राम्रो कामको लेखाजोखा हुन सक्छ। आज तपाईले तपाईको महत्त्वाकांक्षी योजनाहरू सफलताको गतिमा बढ्न सक्ने दिन पनि रहेको छ भने प्रभावशाली र महत्त्वपूर्ण मान्छेहरूसँग निकटपन बढ्न सक्ने दिन पनि रहेको छ। व्यापार व्यवसायमा लगानी गर्नेहरूका लागि आजको दिन केही राम्रो रहेको छ। ऋण लेनदेनको कार्यमा सहज महसुस गर्न सक्ने दिन रहेको छ भने तपाईको गएको धन फिर्ता पनि हुन सक्छ। राम्रो मान्छेको सङ्गतले धनको उचित ठाउँमा लगानी हुन सक्ने दिन रहेको छ भने आर्थिक आय आर्जन केही राम्रो होला। आज आफन्त, परिवार, कुल कुटुम्बसँगको सम्बन्धमा सुधारपनको महसुस गर्न सक्ने दिन रहेको छ भने तपाई आफैमा सद आचरण, आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। प्रेम वैवाहिक सम्बन्धमा आत्मीयतापन, सुखदपन बढ्नेछ भने आज तपाईको प्रेमी को भावनामा, मायामा जीवनका कठिनाईहरू बिर्सिन सक्ने दिन पनि रहेको छ। आज अध्ययन अध्यापन पक्ष राम्रो नै रहनेछ भने स्वास्थ्यमा राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा दक्षिण, इष्टदेव भगवती दुर्गा देवी, ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईको आजको दिन शुभ रहोस्। शुभकामना।
स्कर्पियो वृश्चिक राशि,
वृश्चिक राशि हुने महानुभावहरूका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन तपाईका लागि केही राम्रो बन्न सक्ने दिन रहेको छ। काम कार्यमा आज ठूला व्यक्तिसँगको साथ सहयोग पाउन सक्ने दिन रहेको छ। यसले तपाईलाई जीवनमा अगाडि बढ्न थप प्रेरणा मिल्न सक्छ। श्रमिक वर्गहरूका लागि आज मानसिक तनावमा केही कमी आउनाले कार्य गर्ने इच्छा शक्ति बढ्न सक्ने दिन रहेको छ भने आज तारिफयोग्य कामहरू सम्पादन हुनाले प्रशंसकहरू बढ्न सक्ने दिन पनि रहेको छ भने भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन रहेको छ भने आज विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि पनि काम कार्य पक्ष राम्रो नै रहनेछ भने आफन्त परिवारसँग भलाकुसारी हुन सक्ने दिन पनि रहेको छ। आज कृषि चौपाया दौपाया क्षेत्रमा हुनुहुन्छ भने केही लाभ पनि मिल्न सक्छ। विभिन्न अवसरहरूमा अग्रसर हुने मौका जुट्नेछ भने आज धार्मिक परोपकार कामहरूमा मन जान सक्ने दिन।
रहेको छ भने सामाजिक काम कार्यमा समय बिताउन सक्ने दिन पनि रहेको छ। आज तपाईले अपेक्षा गरे अनुसार साथीभाइबाट धेरै मात्रामा साथ सहयोग पनि नमिल्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि आज व्यापार व्यवसायको क्षेत्रमा राम्रो नै रहनेछ भने आज कारोबार मिलाउन ऋण लेनदेनको कुनै पनि कारोबार गर्दै हुनुहुन्छ भने राम्रो दिन बन्न सक्छ। आज पारिवारिक जीवनमा आफन्तसँग नजिक हुने अवसर प्राप्त हुनेछ भने आफन्तसँग बसेर केही मिष्टान्न भोजनको योग पनि रहेको छ। प्रेम सम्बन्धमा निकटपन बढ्नेछ भने सामान्य घुमफिरको योग पनि रहेको छ। शिक्षार्थी वर्गहरूका लागि आज ज्ञान कलाले आफ्नो व्यक्तित्व निखार गर्ने अवसर प्राप्त हुनेछ भने तपाईले कोसिस गर्दा अध्ययन पक्ष राम्रो नै देखिन्छ। आज जीवनशैली थोरै मनोरञ्जनात्मक पनि बन्न सक्छ। स्वास्थ्यमा अपच खानेकुराहरूमा विशेष ध्यान दिनुहोला। स्वास्थ्य राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा पूर्व, इष्टदेव हनुमान, ओम हम हनुमते नमः। यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
सेजिटेरियस धनु राशि,
धनु राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। धनु राशिका लागि आज चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन त्यति राम्रो देखिँदैन। यसैले गर्दा तपाईँले आफैमा आत्मविश्वास बढाएर बढ्नुहोला र तपाईँ आफैमा धैर्य र लगनशीलताको खाँचो देखिएको छ। यो कुरामा विशेष ध्यान दिएर बढ्नुहोला। आज कुनै पनि मान्छेको सङ्गत गर्नु पूर्व उसको सोच विचार धारणाहरूलाई बुझेर मात्र अगाडि बढ्नुहोला, किनभने यो कार्यबाट केही हानि नोक्सानी पनि हुन सक्छ। श्रमिक वर्गहरूका लागि आज काम कार्यहरू सबै पुरा नहुन सक्छन्, त्यसैले धैर्य भएर लगनशीलताका साथ अगाडि बढ्नुपर्नेछ भने गर्दै गरेका काममा सामान्य राम्रो रहे पनि कुनै नयाँ योजनाका कामहरूमा अगाडि बढ्नु भएको छ भने ती कार्यहरू असफल पनि बन्न सक्छ। तर मन खिन्न नबनाउनुहोला। नैराश्य भाव केही बढ्न सक्छ। मनमा यसै डर त्रास आत्मविश्वासमा केही कमी आउन सक्छ। यसले गर्दा काम कार्यमा बाधा अवरोधहरू आउन सक्छन्। त्यो कुरामा तपाईँले आजको दिन त्यति राम्रो छैन भनेर सोच विचार गरेर धेरै मेहनत गरेर अगाडि बढ्नुहोला। अरूको विश्वास गर्दा धोका हुन सक्छ, नगरेको गल्तीको आरोपहरू लाग्न सक्छ। व्यापार व्यवसायमा लाग्नेहरूका लागि आज कुनै पनि ठुला योजनाहरूमा अगाडि बढ्नु त्यति राम्रो देखिँदैन। आर्थिक कारोबार गर्दै हुनुहुन्छ, ऋण लेनदेनको ठुलो कारोबार छ भने आज तपाईँले नगरेको नै राम्रो हुनेछ भने आर्थिकमा केही सुधार भने हुन सक्छ, तर खर्च अत्यधिक बढ्न सक्ने दिन रहेको हुँदा तपाईँले कुनै पनि खर्च गर्ने कुरामा विशेष ध्यान दिनुपर्ने हुन्छ भने आज कुनै पनि यात्रा गर्दै हुनुहुन्छ भने तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने दिन पनि रहेको छ। सामान्य चोटपटकको भय पनि हुन सक्छ। आज पारिवारिक जीवनमा एकअर्काप्रतिको भावनामा अबुझपन देखिन सक्छ, समस्याहरू आउन सक्छन्। परिवारको मनोभावना बुझेर साथ सहयोगमा बढ्ने कोसिस गर्नुहोला। आज प्रेम सम्बन्ध त्यति राम्रो देखिँदैन, शिक्षामा पनि कमजोर नै देखिन्छ। मेहनत गरेर बढ्नुपर्ने दिन रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव रुद्र भगवान, ओम रुद्राय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
क्याप्रिकन मकर राशि,
मकर राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मकर राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति राम्रो नै देखिन्छ। आर्थिक इन्कमको पक्षहरू राम्रो रहे तापनि सामान्य खर्चमा भने तपाईँले विशेष ध्यान दिनुपर्ने दिन रहेको छ। चन्द्रमामा भेद परेको छ। रोकिएका कामहरू सम्पादन गर्न केही सहज वातावरण बन्न सक्ने दिन रहेको छ भने श्रमिक वर्गहरूका लागि न्यून श्रमबाट केही लाभ उठाउन सक्ने दिन पनि हो। कार्ययोजना दिगो रूपमा अगाडि बढ्न सक्ने दिन रहेको छ भने आज मेहनत गर्दा आम्दानीका केही स्रोतहरू फेला पर्न सक्ने दिन पनि रहेको छ। श्रमको उचित मूल्य पाउन सक्ने दिन हो भने आज सामाजिक जीवनहरू राम्रो नै रहनेछ। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि काम कार्यको पक्ष राम्रो रहनेछ भने साथीभाइबाट साथ पाउन सक्ने दिन पनि हो। नयाँ कार्यको थालनी पनि हुन सक्ने दिन रहेको छ भने आज व्यापारमा लगानी गर्नेहरूका लागि आजको दिन राम्रो नै रहनेछ भने तात्कालिक फाइदाका लागि कुनै जटिल कदम चाल्नु पूर्व थोरै सोच विचार भने पुर्याउनु पर्ने दिन रहेको छ। आज आय आर्जन केही राम्रो होला। काम कार्यका लागि भौतिक स्रोत साधनको सदुपयोग गर्न सक्ने दिन रहेको छ भने आज कार्य वा व्यापारको सिलसिलामा गरिएको यात्रा भने केही असफल पनि बन्न सक्छ, किनभने चन्द्रमामा भेद परेको छ। आज पारिवारिक जीवनमा एकअर्काप्रति सौहार्दपूर्ण वातावरण बन्न सक्छ भने तपाईँको कार्य व्यस्ततामाथि प्रेमीले शङ्का गर्ने ठाउँ भने नराख्नुहोला। केही समय आफ्नो प्रेमीलाई दिनु तपाईँका लागि अति आवश्यक मानिन्छ।
आज प्रेमीलाई पनि समय दिएर बढ्नु भएमा प्रेम सम्बन्ध राम्रो रहनेछ भने विद्यार्थी वर्गहरूका लागि अध्ययन पक्ष सामान्य रूपमा राम्रो नै देखिन्छ। आज स्वस्थ खानपानमा ध्यान दिनुभएमा स्वास्थ्य पक्ष राम्रो नै रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् परिचर्चा गरौँ। कुम्भ राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति हेर्दा आजको दिन सामान्य रूपमा राम्रो नै देखिन्छ। कार्यक्षेत्र केही सबल बन्न सक्ने दिन रहेको छ भने आर्थिक पक्ष पनि केही राम्रो हुन सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि आज काम कार्यमा सबैको सहकर्मीहरूबाट साथ सहयोग पाउने दिन रहेको छ भने कार्यहरू समयमै समापन गर्न सक्ने दिन रहेको छ भने तपाई आफैमा कार्यकौशलतामा निखारपन बढ्न सक्ने दिन पनि रहेको छ। धैर्य र लगनशीलतापन बढ्न सक्ने दिन रहेको छ भने आज नयाँ कार्यक्षेत्रका लागि अवसर पनि केही प्राप्त हुन सक्ने दिन रहेको छ। कार्यमा वा सामाजिक जीवनमा केही राम्रो कामहरू आफूले बनाउन सक्ने दिन रहेको छ भने आज शुभचिन्तकहरूको प्रशंसा पाउन सक्ने दिन रहेको छ भने विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि वैदेशिक काम कार्य राम्रो रहनेछ भने आज अवसरहरू मिल्न सक्ने र फाइदा उठाउन सक्ने दिन पनि रहेको छ र भोलिको दिनको लागि जग बसाउन सक्ने समय पनि रहेको छ। आज प्रतीक्षाको फल केही राम्रो आउनाले अझ उत्साहित बन्न सक्ने दिन पनि रहेको छ। समग्रमा दिन राम्रो नै हो, तर राम्रो हुन्छ भन्दैमा एकै दिनमा लटरी नै फस्छ भन्ने होइन। तपाईले मेहनत गरेको क्षेत्रमा केही सफलता प्राप्त गर्न सक्ने दिन हो, त्यसैले मेहनत गरेर बढ्नुहोला। आज बन्द व्यापार व्यवसायमा रहनेहरूका लागि दिन सामान्य रूपमा राम्रो नै रहेको छ भने आज कुनै पनि जग्गा जमिनका कार्यबाट केही लाभ मिल्न सक्ने र अन्य क्षेत्रबाट पनि राम्रो दिन बन्न सक्छ। नयाँ उपभोग्य वस्तुहरू जोड्न सक्ने दिन रहेको छ भने आज विशेष गरेर पारिवारिक बीचमा भने सामान्य मतभेदको भावना सिर्जना हुन्छ कि भन्ने कुरा गरेको छ, किनभने चन्द्रमामा भेद परेको हुँदाखेरि यो कुरामा विशेष ध्यान दिनुहोला। प्रेम सम्बन्ध भने सामान्य रूपमा राम्रो नै देखिन्छ। अध्ययन पक्ष विद्यार्थी वर्गहरूका लागि राम्रो रहेको छ। स्वास्थ्यमा सुधारोन्मुख देखिन्छ। आजका लागि शुभ अङ्क 1, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव चण्डिका देवी। ओम चण्डिका देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। शुभकामना।
पाइसेस मीन राशि।
मीन राशि हुने महानुभावहरूका लागि आजको दिन के कस्तो रहनेछ आउनुहोस् चर्चा गरौँ। मीन राशिका लागि चन्द्रमाको गोचर प्रभाव र अन्य ग्रह गोचर स्थिति आजको दिन राम्रो रहनेछ। जीवनप्रति तपाईँ आफैमा सचेतपन बढ्नेछ भने कार्यहरूमा स्थिर भएर बढ्न सक्ने दिन रहेको छ। तपाईँ आफैमा केही आत्मविश्वास बढ्न सक्ने दिन रहेको छ। श्रमिक वर्गहरूका लागि वा सरकारी कामकाज गर्नुहुन्छ वा अन्य कुनै पनि क्षेत्रमा काम गर्नुहुन्छ भने केही लाभ उठाउन सक्ने दिन हो भने कार्यहरू सहकर्मीबाट राम्रो साथ पाउने हुँदा शीघ्र रूपमा सम्पादन गर्न सक्ने दिन पनि रहेको छ। तपाईको मनमा आज सद्विचार, नयाँ योजनाहरू आउन सक्छन्। काम कार्यमा केही अब्जसहरू थिए भने पनि जस प्राप्त हुन सक्ने समय रहेको छ भने आज सबैको उपकार गर्न सक्ने दिन पनि रहेको छ। काम कार्यबाट होस् वा सेवामूलक कामबाट होस् उपकार हुन सक्ने दिन पनि रहेको छ। आज राम्रो काम बन्नाले आत्मसम्मानमा वृद्धि हुनेछ। परोपकार काममा मन अग्रसर हुन सक्ने दिन रहेको छ भने सामाजिक जिम्मेवारीपूर्ण काम कार्यमा हुनुहुन्छ भने तपाईको जिम्मेवारीहरू थपिन सक्ने दिन पनि हो। व्यापारी वर्गहरूका लागि आज कारोबारहरू मध्यम राम्रो रूपमा नै चल्न सक्ने समय रहेको छ भने केही आम्दानी वृद्धि पनि हुन सक्छ। तर वृद्धि हुन्छ भन्दैमा एकै दिनमा धेरै उन्नति हुने होइन। महामारीको समय छ, साँझ बिहान मेहनत गरेर भन्नुभएमा केही राम्रो होला। आज लगानी गर्न राम्रो दिन नै रहनेछ भने पारिवारिक साथले घरको उत्सवपूर्ण वातावरणले तपाईको तनावहरू कम गर्न सक्ने, तपाईलाई आनन्दित बनाउन सक्ने दिन पनि रहेको छ। आज प्रेम वैवाहिक जीवनमा सुख र शान्ति मिल्न सक्ने, मन प्रसन्न रहन सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि साथीभाइ, गुरुजनहरूबाट, सहकर्मीहरूबाट राम्रो साथ सहयोग पाउन सक्ने समय पनि रहेको छ। स्वास्थ्य पक्षमा त्यस्तो नकारात्मक असर भने देखिँदैन। आजका लागि शुभ अङ्क 9, शुभ रङ रातो, शुभ दिशा पूर्व, इष्टदेव शिव भगवान। ओम शिवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। शुभकामना।
दर्शकवृन्द, मैले यो राशिफल चन्द्रमाको गोचर वेद अनुसार तयार गरेर फलित गरेको। तपाईहरूको दैनिकी जीवनमा हामीले भनेअनुसार राशिफल के कतिको घटित हुँदैछ जानकारी अवश्य दिनुहोला। हाम्रो प्रस्तुतिहरू कार्यक्रमहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। आजको प्रस्तुतिबाट म प्रस्तोता मनोज अधिकारी बिदा लिन चाहन्छु। जय श्री राम, जय श्री राधे।